भारी बोक्ने भरिया। सिन्धुपाल्चोकको एक गाउँमा रामबहादुर नामका एकजना भरिया बस्थे। उमेरले 50 नाघिसकेको भए पनि उनको ज्यान अझै मजबुत थियो। बिहानदेखि बेलुकासम्म भारी बोकेर गाउँबाट सहरसम्म पुर्याउनु नै उनको दैनिकी थियो। रामबहादुरलाई बाल्यकालदेखि पढ्न मन थियो। सानै छँदा बुबाआमाले धेरै सपना देखाए, हाम्रो छोरो ठूलो मान्छे बन्छ, अक्षर चिनेर लेखपढ गर्छ। तर गरिबीको भारले सपनाहरू दबाए। बुबा बितेपछि परिवार चलाउन उनले सानै उमेरदेखि भारी बोक्न थाले। सुरुमा हलुका भारी बोक्ने गर्थे, तर उमेर बढ्दै जाँदा जीवनको भार जस्तै भारीहरू पनि भारी बन्दै गए। एक दिन बिहानै गाउँको एउटा व्यापारीले उनलाई ठूलो भारी दिए, सहरसम्म पुर्याउनु पर्ने। भारी असाध्यै गह्रौँ थियो, तर पेट पाल्नुपर्ने बाध्यता थियो। उनले भारी बोके र पहाड काट्दै, खोल्सा पार गर्दै, काँधे बारी छिचोल्दै अगाडि बढे। मध्य दिनसम्म आइपुग्दा घामले पोल्न थालिसकेको थियो। पसिना चुहिन थालेको थियो। उनलाई पानी खान मन थियो, तर बाटोमा पानीको स्रोत भेटिएन। अचानक एउटा अग्लो उकालो आयो। भारी यति गह्रौँ थियो कि उनका खुट्टा काप्न थाले। कहिलेसम्म यस्तो जीवन, उनले मनमा नै सोच्न थाले। उनको अगाडि बाटोमा एकजना युवक सानो झोला बोकेर मोबाइलमा कुराकानी गर्दै हिँडिरहेको थियो। त्यो युवक आरामसँग अघि बढ्दै थियो। रामबहादुरले गह्रौँ भारी बोक्दै युवकलाई हेरे। यदि मैले पनि पढ्न पाएको भए यस्तो भारी बोक्नु पर्ने थिएन होला, उनी सोच्दै गए। मानिसको जीवनमा सबैभन्दा ठूलो भारी के हो? गरिबी कि अज्ञानता? उनी सहर पुगेपछि व्यापारीले ज्याला दिए। साँझ परिसकेको थियो। बाटोमा फर्कँदा उनले एउटा विद्यालय देखे। भित्रबाट शिक्षक विद्यार्थीलाई पढाइरहेका थिए। उनले मनमा नै सोच्न थाले, म गरिब भएँ, तर के मेरो छोरो पनि भारी बोक्ने बनोस्? त्यस दिनदेखि उनले आफ्ना छोराछोरीलाई विद्यालय पठाउने दृढ सङ्कल्प गरे। जीवनमा गरिबी, दुःख र सङ्घर्षले मानिसलाई थिच्न सक्छ, तर असली जित भनेको परिस्थितिलाई जित्नु हो। सबैभन्दा ठुलो भारी गरिबी वा भौतिक बोझ होइन, अज्ञानता हो। यदि हामीले शिक्षा लिन र अरूलाई दिन सकेनौँ भने हाम्रो पुस्ताले पनि यही भारी बोकिरहनुपर्छ।